सहनु पनि सक्दैन, जानु पनि सक्दैन, माफी माग्नु पनि नभ्याउने समय आउन लागेको छ। र यसरी नै फेरि हाम्रो अर्को वक्ता कविता पाख्रिन आन्टीलाई उहाँको वक्ता राखिदिने म यहाँबाट अनुरोध गर्दछु। जय श्रमिक।
जय श्रमिक, जय श्रमिक। म चाहिँ के भन्न चाहन्छु भनेदेखि आज सुन्नुमा आइरहेको छ, हेर्नुहोस् हाम्रो लङभ्यूका दाजुभाइ स्टाफहरूले आज कालीखोला गोदाममा, कालीखोला होटेलमा अरे, त्यही पनि सुन्नुहोस् है, मिटिङ गरिरहेको छ। तिनीहरू चाहिँ भ्रष्टाचार गर्नेहरू हो, किनकि उहाँहरूले त मिटिङ गर्नुपर्ने त यहाँ अनसनमा हो, तर आज उनीहरूले त किन चाहिँ त्यहाँ गएर मिटिङ गरिरहेको छ? त्यहाँनिर अस्ति पनि यिनीहरूको मिटिङ भइरहेको थियो, त्यसमा यो चोर एबी सिंह पनि थियो अरे, सायद आज पनि त्यो त्यहीँ होला। तर त्यसलाई चाहिँ अब हामी श्रमिक दाजुभाइ दिदीबहिनीले चाहिँ त्यसलाई चाहिँ अब स्वागत होइन, त्यसलाई चाहिँ चप्पलको माला लाएर हामीले खेद्ने आह्वान गर्नुपर्छ। र जुन चाहिँ अस्ति हामी पिएफ बाउ भनाउँदछ नि एउटा कोठी डाँडाको भीमराज, उहाँको घरमा हामी गएको थियौँ। यहाँ श्रमिकहरूको 2-2 रुपियाँ 3-3 रुपियाँ उठाएर हाम्रो गाडी भाडा 500 रुपियाँ माग्यो। त्यहाँ गएर हाम्रो दाजुभाइहरूलाई बहुत भन्यौँ पहिले हामीले, यसपालि त उहाँहरूको पनि पिएफ पाउनेछ र पिएफको लागि एकसाथ भएर लड्छ होला भनेर हामी सबै श्रमिकहरू गएर भ्रष्टाचार गर्नु पाउँदैन। तँहरूले जाजो बाइक स्कुटीमा कुदाकुद गरेर जा, तँहरूको चाहिँ अब आउँदैछ। सधैँ त हामी यहाँनिर गान्धीजी भएर बसिरहेको थियौँ, अब त हामी भगत सिंह भएर एउटा गाला थाप्ने होइन, दुई झामा।
नयाँ मालिक आउँछन् बधाई छ भनेर मैले नै भने। तर पिएफ बाउले चाहिँ के भन्यो भनेदेखि नयाँ मालिक आयो भने हामीले पुरानो सबै त्याग्नु अरे। के तपाईँहरू मन्जुर छ? अन्त हेर्नुहोस्, त्यति बेला मैले त्यसको प्रश्नको जवाब दिएँ। म 60 वर्ष पुगेको बुढीले आज मैले त्यो पिएफ ग्याजुटी माया मारेर फेरि म 16 वर्ष भएर काम गर्नु सक्छु? सक्दैन नि त। यिनीहरू चाहिँ यस्तो खालको भ्रष्टाचार बुझ्यौँ र उनीहरू चाहिँ हाम्रो यो पिएफको हिसाब किताब दिन एकदम डराएको जस्तो लाग्छ मलाई। र अब धेरै हाम्रो दिदीबहिनीहरूले आज धेरै नै छ वक्तव्य राख्ने, उहाँहरूले पनि यो वक्तव्य राख्ने। यति भन्दै म यो मेरो छोटो वक्तव्य यहीँ शेष गर्दछु। जय श्रमिक।
र धेरै धेरै धन्यवाद कविता आन्टीलाई हाम्रो। र यसरी नै हाम्रो अर्को वक्तामा रिन्चेन तामाङदीलाई उहाँको वक्ता राख्न म यहाँबाट निवेदन गर्दछु।
जय श्रमिक। हामीहरू यहाँ जति पनि तपाईँहरूले है यहाँनिर तपाईँहरूले यत्रो उयो गरेर तपाईँहरूले बसिराख्नु भएको छ, तर अझैसम्म पनि यो दिएको छैन मागहरू गरेको थोकहरू है, योहरू पाओस् भनेर तपाईँहरूले अझै पनि उयो गर्नु। अनि के भन्छ, जबसम्म दिँदैन तपाईँहरू बिचमा नउठिदिनुहोस्, किनभने तपाईँहरूले जसरी अनसन राख्नु भएको छ आमाहरू सबैजना मिलेर जबसम्म यो क्लियर तरिकाले जसले दिँदैन यो कम्पनी है, हाम्रो कम्पनीले जबसम्म दिँदैन तबसम्म यो बगान हामीले नखोलौँ, बन्द गरेर राखेको छ होइन। यसरी हामीले नराम्रो तरिकाले त गर्नुभएको होइन, तपाईँ आमाहरू सबैजनाले राम्रो सोच गरेर गर्नुभएको। अनि जति पनि छ बाहिरनिर अब तपाईँहरू आमाहरू अझै घर घरमा कति धेरै छ, यहाँनिर छैन, अझै आइपुग्नु भएको छैन। तपाईँहरूले पनि अझै सपोर्ट दिनुहोस्, यसमा सपोर्ट दिनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। किनभने यो पैसा चाहिँ यहाँनिर अरूले लगेर जाँदैन, तर तपाईँहरूकै एकाउन्टमा पस्छ र तपाईँहरूकै घरमा त्यो पैसा युज हुन्छ। तपाईँ आमाहरूकै हो, श्रमिकहरूकै हो, यो पैसा बाहिरबाट आउने दाजुहरूले लगेर जाँदैन यो पैसा, र कम्पनीबाट खोजिदिँदैछ अझै तपाईँहरूको। अझै अफिसमा भन्दैछ यहाँनिर नो मनी, तपाईँहरूको घरको 4जना हालेको छु, 3जना हालेको छु, को को हाल्नुपर्छ। तर खास गरी भन्दा अहिले मैले यहाँ मेरो आमाको चेक गर्दाखेरि नो मनी हाम्रो 4जना दिदीबहिनीको भनेको थिएँ, यहाँ सुन्नुहोस् है, 4जना भनेर भनेको थिएँ मेरो दिदीबहिनीको, तर 4जनामा एकजनाको पनि छैन रहेछ। अनि यहाँनिर बार बार हाम्रो यहाँ मैले चेक गरिरहेको थिएँ, बिचबिचमा पनि पैसाहरू निक्लिएको एउटा कुराहरू आइरहेको छ। अहिले मैले त्यही नै पाइरहेको छु, तपाईँहरूको पनि चेक गर्नुहोस्। त्यही कारणले भन्छु तपाईँहरू सबैजना आफ्नो आफ्नो घर बन्द गरेर बस्ने होइन, तपाईँहरू घरको दैलो खोलेर चाहिँ आएर तपाईँहरू यहाँ बुझ्नुहोस् के भनिरहेको छ भन्ने कुरो। किनभने म हिजोको दिनमा बगानमा काम लागेको हो होइन, अनि मेरो आमाको चाहिँ मैले यहाँनिर चेक गर्न आउँदाखेरि चाहिँ त्यो पाएको। मेरो आमा जस्तो तपाईँहरू पनि आमै हो मेरो लागि, र तपाईँहरूको पनि पाउनुपर्छ त्यो अधिकारहरू। तपाईँहरूले पनि आएर खोज्नुहोस् यो कुरो, तपाईँहरूको लागि बाहिरबाट आएर खोजिदिनु हुँदैछ र तपाईँहरूले यहाँनिर तपाईँहरू आफै आएर खोज्नु भयो भने चाहिँ राम्रो हुने रहेछ यो कुरो भनेर म यही भन्छु है। फेरि पनि जय श्रमिक सबैजनालाई।
र यसरी नै हाम्रो अर्को वक्ता सजिना योन्जन बढीलाई म यहाँ निवेदन गर्दछु।
जय श्रमिक सबैजनालाई। र हामी आज बसेको चाहिँ एक महिना भइसक्यो अनसन बसेको है। तपाईहरुले पनि जतिजना घरमा बस्नु भएको छ तपाईहरुले पनि सबैजना यहाँ आएर चाहिँ बुझ्नुहोस्, किनभनेदेखिको हामीलाई यत्रो वर्षसम्म यहाँनिर चाहिँ यो भ्रष्टाचार गर्ने चोरहरूले चाहिँ अहिले थाहा हुँदैछ सबैजनालाई हैन। भ्रष्टाचार गर्ने चोरहरूले चाहिँ हामीलाई आँखामा कालो पट्टी बाँधेर राखिरहेको छ। तपाईहरुले त्यो कालो पट्टी खोल्नुको लागि चाहिँ तपाईहरु यहाँ आएर बुझ्नुहोस्, आउनुहोस्। र यो बार बार भन्दछु, हामीले यत्रो दिन खोज्दा खोज्दा पनि यिनीहरूले हामीलाई चाहिँ के भन्छ भनेदेखिको यिनीहरूले कस्तो प्रकारले चाहिँ हामीलाई अन्धा जस्तो बनाएर राखिरहेको छ। तर हामी चाहिँ यिनीहरूदेखिको चाहिँ जोगिनुपर्छ। हेर्नुहोस्, हामीले यत्रो आफ्नो पिएफको लागि चाहिँ अनसन बसिरहेको छु होइन। खर्च तलब भनेको त हाम्रो त्यो काम गरेको दामै हो, त्यो जहिले पनि पाउँछ, त्यो पनि पाउने कुरा नै हो, पाउनु दिनै पर्छ। तर पिएफ भनेको कुरो त आफ्नो बुढेसकालमा खाने पैसा हो नि त। यति बेला पिएफ खोज्दाखेरि चाहिँ यहाँको चोर त्यो झोले नेताहरूलाई चाहिँ साह्रो परिरहेको छ नि त। यति बेला उनीहरूले चाहिँ पिएफको कुरा चाहिँ हामीलाई उठाउनै दिँदैन। हाम्रो यो कुरा चाहिँ यहाँ सफल हुने बेलामा चाहिँ उनीहरूले यसरी नै लथालिङ्गो पार्नु खोज्दैछ। योभन्दा पहिला पनि हामीले पहिला पत्ती टिप्दाखेरि चाहिँ हाम्रो जति पनि चारवटा डिमान्ड उठाउँदाखेरि चाहिँ हाम्रो यो पहिला सफल नहुँदाखेरि चाहिँ यो कुरो चाहिँ नगरौँ भन्दाखेरि चाहिँ उनीहरूले नै त्यो चोरहरू गुन्डा गर्नेहरूले नै हामीलाई भत्ताभुङ्ग गर्यो होइन। काम पनि गर्छु, दाँत पनि खोज्छु भनेर गर्यो, तर अहिले खोइ दाँत खोजेको? यिनीहरूको विश्वास गर्नु हुँदैन। यिनीहरू भनेको चोर चक्करमा हिँड्ने, यिनीहरू झोले नेता झ्याम्टेहरू हो यिनीहरू। पहिला दिनको खाएर आउँदा पनि यिनीहरूलाई अझै पनि पुगेको छैन। त्यही भएर तपाईँहरू चाहिँ अलिक होसियारी बस्नुहोस्। अहिलेसम्म हेर्नुहोस् त, कसैको नामहरू कसैको मिलेको छैन यहाँनिर। यिनीहरूलाई साह्रो पर्दैछ। यो काली खोलामा मिटिङ गर्दैछ यिनीहरूले। काली खोलामा मिटिङ गरेर चाहिँ हाम्रो यो अनसन बसेको चाहिँ भत्ताभुङ्ग गर्नु खोज्दैछ। तर हाम्रो जो नै आए पनि हामी चाहिँ यो अनसन उठाउँदिन। जबसम्म हाम्रो पिएफ हाल्दैन तबसम्म हामी यहाँ धरना बस्ने नै छु। हिजो अस्तितिर यहाँनिर गोविन्दगढ आयो अरे, यहाँ हामी सुन्दैछु थानामा गोविन्दगढ आयो अरे। तर यो झोलेहरूलाई पैसा दियो होला नि त, गोविन्दगढले पैसा दिइराखेको होला। तर हामी कदापि मान्दिन, पैसा थापुस् कि जेसुकै गरोस्, तर हामी अनसन दुईजना मात्रै भए पनि अनसन बस्छु। तर यति याद गर्नुहोस्, अब जबरजस्ती पत्ती टिपाउँछु भनेर सल्लाह गर्दैछ अरे यिनीहरू, कहाँनिर काली खोलातिर पत्ती टिपाउँछु भनेर सल्लाह गर्दैछ अरे। तर याद गर्नुहोस्, आफ्नो इज्जत, छोराछोरीको इज्जत छ भनेदेखिको चाहिँ चुप लगाएर बस्नु, नत्र भने हामी चाहिँ कमानको मान्छे हो, हामी चाहिँ त्यति बेला इज्जत बिज्जत राख्दिन। यो कुरो चाहिँ याद राख्नुहोस्। अब चाहिँ हामी चप्पलको माला तयारी गर्छौँ, कुन कुनले चप्पल खान्छ यति भन्दै म च्यालेन्ज गर्छु, मै कुट्छु यो चोरहरूलाई। अति नै भयो, हामीलाई यति यति बनाइसकेको छ यो चोरहरूले। अब चाहिँ मै कुट्छु, चप्पलले हुन्छ कि केले हुन्छ, कुन कुनको गाला पड्काउँछु। याद गर्नुहोस्, तपाईँको छोरा छोरीहरूले पनि सम्झाउनुहोस्, तपाईँको इज्जत छ भने चाहिँ बाबुआमा दाजुभाइ को को हुन्छ सम्झाउनुहोस्, नत्र भने चाहिँ छोरा छोरीको पनि बाबुआमाको पनि इज्जत चाहिँ जान्छ। यति भन्दै म यहीँ शेष गर्छु। धन्यवाद।
जय श्रमिक, श्रमिक एकता, श्रमिक एकता, जय श्रमिक।
जय श्रमिक। फेरि पनि म एउटा तपाईँहरूको माझमा कुरा ल्याउन एउटा कुरो राख्न गइरहेको छु। तपाईँहरूको माझमा यही कुरो राख्न गइरहेको छु कि आमाको, मेरो आमाको 2022 दिनको पिएफ के भन्छ यो पेन्सन पैसा चाहिँ पस्नु पर्ने थियो रहेछ। अहिले चेक गर्दाखेरि चाहिँ अझैसम्म पनि पसेको छैन मेरो आमाको। तपाईँहरूको पनि चेक गर्नुहोस् होइन। अनि यो हाम्रो आमाको 2002मा चाहिँ 2022मा चाहिँ यो गेजेटीमा राख्ने नाम उठेको थियो रहेछ। तर अफिसको मान्छेहरूले, ठुलो मान्छेहरूले चाहिँ हेरेर राख्नुपर्ने अवस्थामा हुन्छ है। हेर्नुहोस् कि तपाईँहरू आफै बस्नुहुन्छ गेजेटीमा, भन्नुहोस् त। हेरेर राख्नुहुन्छ भनेदेखिको मेरो आमाको चाहिँ मैले जबरजस्ती नसकेको कारणले गर्दामा हिँड्नु नसक्ने उयो गर्दा, किनभने 3 वर्ष अहिले 2022मा उठेको रहेछ, अहिलेसम्म मेरो आमा काम गर्नु हुँदै थियो। अस्ति जनवरीमा मैले नाम काटी लगाएँ होइन। अनि तबदेखिको काम गरेको त्यो पैसाहरू चाहिँ कहाँ जान्छ? त्यो पोस्छ कि पोस्दैन होला हेर्नुहोस् है। अनि अहिले अब गेजेटीको उसको नाम उठिसकेकोलाई पनि काममा हिँडाउँदैछ। भोलिको दिनमा तलमाथि के भयो भने उनीहरूको के को चाहिँ जिम्मेवारी लिन्छ लु भन्नुहोस् त तपाईँहरू? को चाहिँ जिम्मेवारी लिन्छ? हिजो अस्ति पनि मैले तलनिर पेलेन गाउँ हेरौँ, अरू अरू जग्गामा पनि हेरौँ होइन। अब हाम्रै गाउँ बगान एरियामा पनि धेरै बोजूहरू पनि छ, तिनीहरूको पनि नाम उठिसकेको होला, तर बगानकोले राखेको छैन अझैसम्म कम्पनीकोले राखेको छैन होइन। यो पिएफहरू के अहिलेसम्म हिँडेको उनीहरूको गेजेटीको नाम उठेर पनि यो पिएफहरू के पोसिरहेको हुन्छ होला र के पोसेको हुँदैन? के पोस्छ कि पोस्दैन होला यो कुरो? किनभने मेरो आमा त हिजो अस्तिसम्म पनि हिँडेको छ। म त कम्पनीलाई यही नै भन्नु चाहन्छु, सबैजनाको जतिलाई पनि कामको त्यो पिएफको उयोहरू राखेको छ, गेजेटीमा राख्नेको नाम उठेको छ, हेरेर राख्नु पर्यो। किनभने उमेर हुन्छ नि त एउटा काम गर्ने पनि, बोजूहरूलाई त गराउनु भएन नि त। बोजूहरूलाई गरायो भनेदेखिको घरमा आज तपाईँहरूको पनि आमा छ, भोलिको दिनमा बगानमा हात्तीहरू निस्किन्छ, जङ्गलमा बाघहरू निस्किरहेको छ, हो कि नै? लु भन्नुहोस् है, बोजूहरू भाग्नु सक्नुहुन्छ तपाईँहरू? तपाईँहरूलाई राख्नु पर्ने हो कि तपाईँहरूलाई काम लगाउनु पर्ने कुरो हो कम्पनीले? कि बगानकोले पनि त हेर्नुपर्ने कुरो आउँछ नि त यसमा त। तर यसमा चाहिँ के कारणले नहेरेको अफिसकोले चाहिँ? अफिसकोले यो कुरो हेर्नुपर्ने हो नि त। म यही कुरो यति नै राख्दै तपाईँहरूको माझमा फेरि पनि जय श्रमिक।
र यसरी नै हेर्नुहोस्, जसरी यहाँ दिदीले तपाईँहरूलाई उहाँको टेक्निकल है, उहाँको आमाको प्रब्लम भइरहेछ कागजपत्रमा भन्ने कुरा बताउनु भयो है। र एउटा कुरा चाहिँ हेर्नुहोस् त, हामी सबैलाई यो पनि भन्न चाहन्छु कि अनसन मात्रै चल्ने होइन, आन्दोलन मात्रै गरेका छैनौँ, हामीले निर्माणको आन्दोलन गरिरहेका छौँ। हामीले यहाँनिर जसले चाहिँ त्यो कामको लागि दाम पाइरहेछ, जसको चाहिँ खासमा चाहिँ त्यो काम हो, जसले चाहिँ त्यसको लागि स्यालेरी पाइरहेछ, त्यो काम उहाँहरूले टुङ्गोले नगरिदिँदा चाहिँ आज एचपियुद्वारा हाम्रो स्टुडेन्ट्स युथहरू मिलेर चाहिँ आज यहाँनिर त्यो पिएफको काम धरी भइरहेछ कि छैन भन्नुहोस् त? के यो काम हाम्रो स्टुडेन्ट, हाम्रो एचपियुको युवाहरूको काम थियो? त्यो काम कसको थियो भन्नुहोस् त? अफिसवालाको। तलब उहाँहरूले खाइरहेको छ, तर काम कसले गरिरहेको छ आजको दिनमा हेर्नुहोस् त? हाम्रो एचपियुका युवाहरूले, हाम्रो यहाँका स्टुडेन्ट्सहरूले, हाम्रो यो वर्करका नानीहरूले यसरी आज यहाँ बसेर क्याम्प लगाएर कसको के मिलेको छैन, कसको के गर्नुपर्ने पर्छ भन्ने काम पनि यहाँ अनसनमा चलिरहेको छ। र साथै फेरि पनि हाम्रो अर्को वक्ता लबिन अङ्कललाई म उहाँको वक्ता राखिदिने म यहाँबाट अनुरोध गर्दछु।
जय श्रमिक। र धेरै कुराहरू त अहिले प्राय प्राय सबैले भनिसके र म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो भोलि बगान चलाउने यिनीहरूको षड्यन्त्र कसरी चाहिँ सक्सेस हुँदो रहेछ हामी पनि हेर्छौँ। किन भनेदेखिको म्यानेजरको अनुपस्थितिमा, मालिकको अनुपस्थितिमा कसरी बगान चल्छ, कसले चलाउँछ, कुन चाहिँ मालिक छ यहाँ? के अरे निमा मालिक हो कि भीमराज मालिक हो कि को को मालिक छ यहाँ? यो मालिकहरू हो कि कलकत्तामा छ मालिक? मालिकले मालिकको अनुपस्थितिमा र म्यानेजरको अनुपस्थितिमा बगान चलाउँछ भनेदेखिको अस्तिको दिन पनि हामीले भनेको छौँ कि 3 करोड 15 लाख रुपियाँ बोरामा बोकेर आउनु अनि बगान चलाउनु, होइन भनेदेखि आङमा बोरा छापेर आउनु भनेर अस्तिको दिन पनि हामीले भनिसकेको छौँ। र बगान चाहिँ कसरी चलाउँदो रहेछ, हामी पछाडि बस्छौँ, हाम्रो औरतहरू अगाडि लाएर हामी लडाइँ खेल्छौँ, लडाइँ खेल्छौँ, तँहरूको अनुहार सनुहार सबै भाता भुङ्ग पारिदिन्छौँ हामी। देखाओस् त बगान चलाएर, डन्ठाले तँहरूको ढाड भाँचेन, टाउको फुटाएन भनेदेखि यो कुरो चाहिँ याद गरिराख्नु। मेरो चाहिँ यस्तो हुन्छ कि टाम्छ कि यस्तो हुन्छ र हेर्दैछु को कोले चलाउँदो रहेछ बगान। झोले नेताहरू आऊ, बगान चलाएर देखाऊ, हामी पनि पछाडि हट्दैनौँ, तिमीहरू सँगसँगै हामी पनि बगानमा पुगेको हुन्छौँ। तिमीहरू पुग्नुभन्दा अगाडि बरु हामी बगानमा पुगेर बसेका हुन्छौँ। याद गर्नु, याद गर्नु, यो श्रमिक सङ्गठनलाई नचलाउनु, यो चाहिँ बारुलाको गोला हो नि। यो कुरा चाहिँ याद राख्नु, बारुलाको गोला हो, मौरीको गोला हो। मौरीको गोला र बारुलाको गोलालाई चलायो भने नि जो भरि चोटै चोट हुन्छ। यो कुरो चाहिँ याद राख्नु है। भोलि कुन हिसाबले यिनीहरूले बगान चलाउँदो रहेछ हामी हेर्छौँ।
हामी त्यहाँ पुगेको हुन्छौँ, कुन कुनको टाउको फुटेको हुन्छ, यो कुरो चाहिँ याद राख्नु। मलाई धेरै भन्नु छैन, अघि सबैजनाले भनेर सकिहालेको छ। र यति भन्दै जय श्रमिक।
र यसरी नै हाम्रो अङ्कलले चेतावनी बारम्बार दिइसक्नु भएको छ। यदि यस वर्ष पनि कूटनीति गरेर, जबरजस्ती गरेर दुईटा लड्डु बाँडेर फेरि पनि यो आन्दोलन भतभुङ्ग पारिदिनु भयो भने चाहिँ के चाहिँ भन्दैछौँ हामी, 10 करोड 12 करोड रुपियाँ लिएर आउनु पर्यो कि बोरा छापेर आउनु पर्यो कि चाहिँ टाउकोमा झोली बोकेर आउनु पर्यो। यो कुरा चाहिँ सबैले कान खोलेर सुन्नुपर्छ। यसरी नै हाम्रो अर्को वक्ता रश्मि तामाङ भाउजूलाई म यहाँ निम्ताउन चाहन्छु।
सुन्नुहोस् न, यस्तो नि त अब के हुन्छ भनेदेखिलाई पिएफको मान्छे यहाँ मिडिया ल्याएर
अब आउने रहेछ यो उयो श्रमिकहरूले खोज्ने रहेछ भनेर चाहिँ यहाँनिर गातान बाउलाई एक दुईजना औरतहरूले छेक्दा छेक्दै नभए उनीहरूले गलत गरेको छैन भने बोल्नु किन लाज? होइन, हामीले पति टिपेको पैसाले पो पेट पालन गर्छ त यो गातान बाउ पनि। हाम्रो कमाइ खाएर बस्नेहरू होइन, बाटोमा हिँडेर हामीले पाल्नु पर्ने होइन योहरूलाई। अझै हेर्नु त यहाँनिर अब त दिदी बहिनीले सबैले कराउने रहेछ, सबैले भन्ने रहेछ। किनभने मैले एक कन्ची कसैको चोरेको छुइनँ त म यहाँ फ्रिडम यसरी बोल्नु सक्छु। तिनीहरूले चोरेको छ, अहिले मान्छेको सामने लाज भएर कसरी भागेर गयो। म त भन्नु सक्दिनँ। भाग्यो भाग्यो गातान बाउ भाग्यो। अझै भगुवाहरू कतिजना हो त्यसरी हेलमेट लाउँदै भागेर जानु।
जय श्रमिक। अस्ति मात्रै यही हाम्रा काकी 60-70 वर्ष पुगेको बुढीलाई, एक गार्डन बाउलाई म बिहान ढिलो भयो एकछिन भन्दाखेरि पर्सि 15 तारिक हाम्रो पैसा हालेन भने चाहिँ के गर्नु भन्दा तँ कलकत्ता गएको थिइस् भनेर मुखैमा भनेको ऊ आएको छ कि छैन यहाँ? नमिता बोलाइदिनुहोस्, आएको छ भने हो कि होइन? उनले तँ कलकत्ता गएको थिइस्, तैँले बुझेको छस् भनेर।
भनेदेखि हाम्रो अनसन भइरहेकोलाई तोडफोड गर्नु धेरै कोसिस छ। बुझ्नुहोस्, पेप हराउने कुरा हुँदैछ। को को जानुहुन्छ पत्ती टिप्नु, को को इच्छुक छ, बुझेर मात्रै जानुहोस्। बुढेसकाल लाग्यो, एउटा गीत छ नि, छातीमा आगो सल्कियो भन्ने गीतहरू पनि किन बनाएको होला? गीत गाउन पाउँछ भन्थ्यो साला झोले झुम्रे झ्याम्टेहरूले, झ्याम्टेहरूलाई चाहिँ पक्कै झ्याम्टै बजाउनु पर्ने रहेछ। यसपालि चाहिँ पक्का हामी झ्याम्टा बजाइदिन्छु। मेलामा मात्रै जान, मेलामा मात्रै जान, झोली बोक्नु तोहरूले पर्छ। तँलाई त्यतिमै पेट बन्द गर्दिन, के हुँदो रहेछ याद गर। भागी भागी नहिँड, हामीलाई रिसले थरथरी कमाइस्, तर तेरो पनि काम्ने दिन आउँछ। यो कुरालाई याद गरेर हाम्रा त हेर खान नपाएर हात मात्रै काम्दैछ, तेरो जिउ काम्छ, तेरो खुट्टा काम्छ, काम्ने दिन आइसकेको छ। धेर दिन नपर्खे, तैँले भागी भागी कति टार्छस्? मैले आजभन्दा 3 वर्ष अगाडि मेरो घरमा एउटा बिमारी भयो, घरको मान्छे र पैसा निकाल्नु जाँदा तिम्रो पैसा 48,000 मात्रै छ, ननिकाल भनेर त्यहाँ 4-5 जनाहरूले भन्यो स्टाफहरूले। आज कागज हेर्दा न मेरो काम लागेको सर्टिफिकेट छ, न त डेट छ। मलाई थाहा छ म कहिले काम लागेको भनेर, तर काम लाउनेलाई थाहा छैन रहेछ। यस्तो ढाड छ, यस्तो छल छ, तपाईँको ग्रेजुटी पाउनु, पेप पाउनु, योहरूले दिन्छ र खुवाउला भन्दा भन्दै कतिजना मान्छे मरिसक्यो। तर हाम्रा दिदी बहिनीहरूले पनि बुझ्नुहोस्, हामीलाई सहायता दिन आउनुहोस्, रमिता नहेर्नुहोस्, साथ दिनुहोस् भन्दै मेरो छोटो भनाइ यहाँ शेष गर्दछु। जय श्रमिक।
र यसरी नै उहाँलाई धेरै धेरै धन्यवाद वक्ताको लागि। साथै एउटा सूचना पनि, अस्ति तपाईँहरूलाई थाहा छ पीएफ कमिश्नर सर अनि उहाँका टिम यही अनसन स्थलमा आउनु भएको थियो र सबै यहाँनिर हाम्रो वर्कर्सहरू नै हुनुहुन्थ्यो। हामी कोटे बैठकमा विश्वास गर्दैनौँ, अर्काको मोमो दोकानमा बसेर मिटिङ गर्नेमा विश्वास गर्दैनौँ। हामी विश्वास गर्छौँ डेमोक्रेसीमा, गणतन्त्रमा अनि लोकतन्त्रमा। र यसरी नै जब पीएफ कमिश्नर सर अस्तिको दिन मात्र यहाँ अनसनमा आउनु भएको थियो, उहाँले जानकारी दिनुभएको छ यो फेब्रुअरी महिनामा नै तपाईँहरूले जसलाई जेनरल म्यानेजर एपी सिंह सर है म्यानेजर भन्दै भन्नुहुँदैछ नि, साहेब भन्नुहुँदैछ नि, उहाँले चाहिँ म साहेब होइन, अब मेरो यो बगानसँग छैन भन्ने हिसाबले पीएफमा जुन चाहिँ उहाँको सिग्नेचर हुन्छ नि, त्यो सिग्नेचर चाहिँ विथड्र गर्नुभएको छ अरे। हेर्नुहोस् त लु, फेब्रुअरीमा गर्नुभएको हो त्यो। तपाईँहरूले सायद त्यो थाहा थिएन, हामीलाई पनि थाहा थिएन, तर पीएफ कमिश्नर सरले चाहिँ यहाँ आएर भन्नुभएको हो। त्यति बेला सायद यहाँ कतिजना हाम्रा श्रमिकहरू हुनु पनि हुन्थ्यो। तपाईँहरूले आफ्नो कानले सुन्नुभयो कि भएन भन्नुहोस् त। भन्नुपर्दा लिगल हिसाबमा हो भने एपी सिंह त अहिले तपाईँहरूको साहेब पनि होइन रहेछ, म्यानेजर पनि होइन रहेछ। यसले त हामीलाई लाटा बनाएर क्या यो कोठीमा हाम्रो यो कोठी कसको हो? त्यसको हो? यो कोठी त हाम्रो श्रमिकको हो। यो लङभ्यूको जति पनि छ नि, यो चिया बुट्टादेखिको लिएर यो कोठी, यो गाडीधुरामा भएको त्यो बुढो बाजे साहेब भन्छ तपाईँहरू बस्ने, त्यो उसको घर हो? त्यो त तपाईँहरूको हो, यो लङभ्यूको प्रपर्टी हो। र यो प्रपर्टीमा यदि एपी सिंहले त्यसरी त्यहाँबाट सिग्नेचर विथड्र गरिरहेको छ पीएफ अफिसमा भनेको पश्चात ऊ त पीएफ कमिश्नरको हिसाबले हो भने के भन्नु भइरहेछ, ऊ त साहेब होइन अरे हाम्रो लङभ्यूको भनेपछि अब उसको अधिकार रहेन हाम्रो लङभ्यूमा, अब एपी सिंहको अधिकार रहेन। तपाईँहरूलाई बारम्बार बगानमा भन्छ अरे नि, हाम्रो पैसा कहिले हालिदिने भन्दा ल्या पाउँछ पैसा भन्यो भन्दै थियो नि, अब त्यसको अधिकार रहेन। र यदि अब फेरि उपरान्त त्यसले त्यस्तै गर्छ भने चाहिँ झोली तुम्बी गर्छ र चाहिँ आफूले नै रेन्टमा गाडी धुरातिर बस्दा हुन्छ, किनभने यो कोठी चाहिँ हाम्रो लङभ्यू बगानको साहेबको लागि बनाएको कोठी हो। यो कोठी चाहिँ हाम्रो लङभ्यूको जेनरल म्यानेजरको लागि कोठी हो। उसले विथड्र गरिसकेको छ। फेब्रुअरी महिनामा नै पीएफ कमिसनरकोमा उसले आफ्नो सिग्नेचर वापस लिइसकेको छ र उसलाई पनि हामी यहाँबाट होसियार भन्न चाहन्छौँ। अब उपरान्त यदि यस्तो अपशब्द, अब उपरान्त यसरी डिसिप्लिनलेस, यसरी चाहिँ हाम्रो वर्करसँग कहीँ कतै बात मारेको चाल पायो भने चाहिँ झोली तुम्बी बोकेर चाहिँ नि जहाँ जहाँ मोमो दोकानतिर मिटिङ गर्छ नि त्यहीँ रेन्टमा बस्दा हुन्छ। यो कोठी उसको लागि रहेन। अब यो कुरा पनि हामी भन्न चाहन्छौँ। साथै हाम्रो अर्को वक्ता रश्मि तामाङ नानालाई मैले अघि पनि निम्ताएको थिएँ र फेरि पनि उहाँलाई उहाँको वक्ता राख्नुको निम्ति यहाँबाट निम्ताइरहेको छु।
जय श्रमिक। म के भन्न चाहन्छु भने अब हामी अनसन बसेको अहिले 30 दिन एक महिना पुगिसक्दा पनि अहिलेसम्म यहाँको मालिक र यहाँको जति पनि स्टाफ बाबु स्टाफहरू हुनुहुन्छ उहाँहरू चाहिँ अहिले बाहिरतिर गएर श्रमिकको मिटिङ भन्दै बस्दै अब पेन्टल भिलेजतिर गएर मिटिङ गर्दै, श्रमिकको मिटिङ त यहाँ गर्नुपर्छ। हामी जहाँ चाहिँ अनसन बसेको छौँ, हाम्रो हक र अधिकारको लागि बसेको हौँ, कसैको लागि बसेको होइन र हामीले तमासा पार्नु बसेको होइन। न हामी पार्टीको हौँ, न हामी कसैको लागि नेतृत्व गर्नु बसेको हौँ। किनभने हामीले हाम्रो अधिकार पाएको छैनौँ, हामीले काम गरेको दाम पाएको छैनौँ। हाम्रो आमा बाबाहरू रिटायर भएर कति वर्ष भइसकिसके बस्नु भएको, उहाँहरूलाई अहिले एउटा दबाई किनेर खाने पैसा समेत छैन। कसले दिनुहुन्छ त्यो पैसा? भन्नुहोस् त, कसले दिनुहुन्छ? त्यो आफूले कमाएर राखेको पैसा त तिनीहरूले खान्छ भनेपछि यस्तो मालिकहरूको अहिलेसम्म हामीले शोषण सहेर आइरहेकै छौँ। अझै पनि सहनुहुन्छ सबैजना, हामी श्रमिकहरूबाट सहने हो। र हामीलाई जहिले पनि हामी श्रमिक भवन मिटिङमा जान्छौँ, त्यहाँनिर एचआर अरे सवारी घोष, तर एचआर त होइन रहेछ त। अस्ति पिएफ अफिसबाट आउनु भएको सरहरूले यहाँ भन्नुभएको सवारी घोष चाहिँ एचआर होइन पिए हो भनेर भन्नुभयो यहाँनिर, हो कि होइन? त्यसो भन्नुभएको हो। त्यसो भन्दाखेरि त्यसले चाहिँ एचआरको धम्की चाहिँ किन हामीलाई दिन्छ? हामीले पत्ती टिप्यो भने पो त्यसको हाजिरा पाउँछ त। हामीले काम गर्यौँ भने पो अफिसको मान्छेको स्यालेरी पाक्छ। र जसको पनि अहिले हालैमा 15 जनाको स्यालेरी पसिरहेको छ। अस्ति मात्रै लिस्ट देखाउनु भएको छ तलबाट आएर, त्यो लिस्टमा हामीले हेऱ्यौँ 15 जना कामै त भएको छैन, 30 दिन भयो अनसन बसेको, 15 जनाको स्यालेरी कसरी पस्यो, कहाँबाट हाल्यो? हामीलाई युएन नम्बर ल्याउनु जाँदा हामीलाई चाहिने डकुमेन्ट्सहरू माग्दाखेरि अफिस बन्द छ, अफिस बन्द छ, कहाँबाट दिनु, बगान बन्द छ, श्रमिकले स्ट्राइक गरिरहेछ भन्छ। तर तिनीहरूको स्यालेरी चाहिँ कसले हालेको त, कहाँबाट हाल्यो त? अफिस बन्द छ भने हाजिरा चाहिँ कहाँबाट आयो? त्यो हाजिरा र जो चाहिँ काम गर्दैन, जो चाहिँ श्रमिकै होइन, तिनीहरू गाडीमा हिँडेर हिजोअस्ति लाग्ने स्टाफ कहिलेबाट आउनेहरू बिचराहरू लट्ठी टेकेर उनीहरूको यहीँनिर काम गर्दा गर्दा ढाड कोप्रो भइसक्यो। अहिलेसम्म स्टाफको पद पाएको छ? कसै उनीहरूको नानीहरू हेर, अहिले लाग्यो कसैको ड्राइभरको नानी ड्राइभरै अरे, पानीवालाको बदली लाग्नेलाई पानीवालाई, यो त भएन नि त हौ। अरूको पनि त पालो आउनु पर्यो। श्रमिक त सबैजना श्रमिकै हो नि त। र जो पनि एकजना दाजु हुनुहुन्छ, उहाँ पनि श्रमिकै हो, 250 रुपियाँ हाजिरा खानुहुन्छ, तर उहाँको चाहिँ हाजिरा कन्टिन्यू बाइकमा हिँडेर लाग्छ। हामी चाहिँ काममा जाँदा पनि अलिकति ढिलो भयो भने घर फर्किनु पर्ने हाम्रो अवस्था। हामी आमाहरू हो, हाम्रो नानीहरू हुन्छ, घरमा काम धन्दा गर्नुपर्छ। काम
प्रशासन डेलीको डेली प्रशासन आउँथेन, आउँथेन आउँथेन? डेली डेली एकजनालाई केस लाग्थ्यो। के को केस लागेको त्यो चाहिँ भन्नुहोस् त? हामीले त हाम्रो हक र अधिकारको माग पो गरेको हौ त। कसैलाई पिटेको छैनौँ, कसैलाई कुटेको छैनौँ, कसैको चोरेको छैनौँ। हामीले हाम्रो आमा बाबाहरू बिचराहरू बुढेसकाल भएर 70 वर्ष पुगिसक्नु भइसक्यो। 70 वर्ष पुग्दा पनि उनीहरूलाई ग्रेजुएटीमा राखेको छैन। उल्टा भन्दाखेरि साहेबले पत्ती टिप अन्त पैसा पाउँछ तिमीहरूको, बेसी पत्ती टिप भने पैसा पाउँछ त भन्ने प्रश्न गर्छ साहेबले। साहेबको त्यो प्रश्न गर्ने उयो होइन नि त, एज हेरेर उसले बोल्नुपर्छ, उमेर हेरेर बोल्नुपर्छ उसले। किनभने बुढो भत्ताले उसको लक्ष्मी भण्डार 500 रुपियाँले पुग्छ? तिम्रो लक्ष्मी भण्डार पाउँछ, तिम्रो मोदीले चामल दिएको छ त, त्यो खाऊ न भन्छ अरे। यो एपी सिंहले के भनेको त्यसले चाहिँ अब भनेर देखाओस् त, अब भन्नुहोस् त। सोमबार पत्ती टिप्नु आउँदाखेरि चाहिँ जो जो दिदी बहिनी दाजुभाइ जो पनि हुनुहुन्छ आउनुहोस्, तर टाउकोमा चाहिँ हेलमेट लगाएर आउनुहोस्। यही भन्न चाहन्छु, किनभने पहिला हामीले सह्यौँ, छोडिदियौँ तपाईँहरूलाई, हामीलाई लाग्यो केस पनि लाग्यो, खायौँ हामीले केस, ढायौँ पनि, तर अब चाहिँ खाने होइन दिने, अन्त जाने लागोस् केस, केही छैन। किनभने नखाएको विष त लाग्यो भनेपछि अब खाएर लगेको राम्रो नि त, होइन? नखाएको विष लाग्यो भनेपछि खाएर लागेको विष राम्रो हो। त्यसर्थ हामी सब एकता भएर लड्नुपर्छ, आफ्नो अधिकार आफै खोज्नुपर्छ। अरूले खोजिदिन्छ र खानु आउँछु भन्ने नसोच्नुहोस् कसैले पनि। कसैले पकाइदिएको खाना पस्केर खानु तपाईँलाई अप्ठ्यारो लाग्दैन भन्नुहोस् त? अप्ठ्यारो मान्नुपर्छ। हामी मानव भएपछि लाज हुन्छ। हामी कुकुर होइनौँ, हामी जनावर होइनौँ कि कसैले दिन्छ र खाउँला भन्ने। हाम्रो अधिकार हामी आफै खोज्नुपर्छ, आफै लड्नुपर्छ। र यो अफिसको बाउहरूलाई म यही भन्न चाहन्छु कि उहाँहरूको स्यालेरी हामीले खर्च, स्यालेरी र यो जति पनि दियो हाम्रो पिएफ छ, ग्रेच्युटी छ, त्यो उनीहरूले त पाउँछ नि, हामीले मात्रै पाउँछौँ र भन्नु त? हाम्रो भन्दा बेसी त उनीहरूको पाउँछ। ल हामीले पहिला पनि अनसन बस्दा उनीहरूलाई 25% बोनस पाएको उनीहरूले, हो कि होइन? अन्त 16% यो गरेर के अरे मालिकले त्यहाँनिर हामीलाई नोटिफिकेसन जारी भएको छ, 16% भनेर रोहिणी गेटमा हामीलाई केस लाउनु लागि मान्छे पुलिस प्रशासन गरिरहेको थियो। त्यो टाइम हामी डराइन त। अब झन् के को डर? नयाँ सरकार आउनु भएको छ र हामीलाई एउटा हौसला हिम्मत आँट दिनुभएको छ। त्यसर्थ हामी डराउने होइन, लुट जुटेर फुटेर होइन, जुटेर काम गर्ने हो। यो कमानको लागि आफ्नो कमान हो यो, आफ्नो बसी खाने भाँडामा हामीले आफूले छेद गर्नु हुँदैन। किनभने यो भाँडा भन्ने कुरो पछाडि पर्छ हामीले, त्यही भाँडामा पत्ता होइन, यो पत्ता भए पो यसलाई फ्याँकिदिउँ अर्को ल्याउँ भन्नुहुन्छ होइन। अब भन्दा भन्दा हेर्नुहोस्, मलाई त पुरा रिस उठ्छ भन्दा कुरा गर्दा गर्दा हो, यस्तै हो। अब यति भन्दै मेरो सानो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। धन्यवाद। जय श्रमिक।
र यसरी नै धेरै धेरै धन्यवाद रश्मि आन्टीलाई, उहाँको जोशपूर्ण वक्ता साथै उहाँले एउटा कुरा गर्नुभयो, पानीवालाको छोरा पानीवाला, ड्राइभरको छोरा ड्राइभरवाला, पिए बाउको छोरा पिएवाला। तर हेर्नुहोस्, सत्तामा त परिवर्तन आइसक्यो भनेपछि अब यो कुरामा परिवर्तन आउनुपर्छ। अब राजाको छोरा राजा होइन, अब चाहिँ ऊ बनिन्छ जो हकदार छ। यो कुरा म बारम्बार भनिरहेको छु, यो कुरा तपाईँहरूले पनि आफ्नो दिमागमा राख्नुहोस्। अब जमाना गयो, गयो कि गएन? अब परिवर्तन आएको छ। परिवर्तन भित्तामा टालेर मात्रै हुँदैन, परिवर्तन मुखले मात्रै भनेर जय श्रमिक, जय श्रमिक। अब पुरानो सरकार गइसक्यो है, अब नयाँ सरकार आउनु भएको छ होइन। हामीले आश छ नयाँ सरकारमाथि। हामीलाई आएर भन्नुभएको छ हामी के गर्छौँ, मागिदिन्छौँ भनेर उहाँले भनेर जानुभएको छ। त्यो भन्दा भन्दै पनि यहाँको स्टाफ बाउहरू, यहाँको काम गर्ने जति पनि ठुला ठुला चेयरमा बस्नेहरू काली खोलाको त्यो होटलमा गएर उनीहरूको मिटिङ चल्दैछ पत्ती टिपाउने। के कुराको मिटिङ गरेको यहाँनिर हाम्रो आमा दिदीबहिनी श्रमिकको छेउमा आएर भन्नु नहुने कुरा चाहिँ त्यहाँनिर गोप्य रूपमा त्यो मिटिङ गर्नुपर्ने के छ त्यहाँनिर? हामी श्रमिकले सुन्नु नहुने त्यहाँ कस्तो खालको कुरा हो त्यो, हामीले बुझ्नु सकेको छैनौँ। तर त्यहाँनिर एमपी एमएलए आएर यत्रो हामीले आश्वासन दिँदा पनि होइन, हामी केही कुरा गरिदिन्छु भन्दा भन्दा पनि उहाँहरूलाई पत्ती टिपाउनु हतार। पहिला पनि हामीलाई होइन खरसाङमा त्यसरी नै मालिकको छोरी सवारी घोष आएर 3 दिन पर्खिनु भन्दाखेरि पनि यहीँको दाजुभाइ दिदीबहिनीहरूलाई पत्ती टिपाउनु हतार भएर फर्स्ट क्लासमा पत्ती टिपाएको हो। तर अब उपरान्त चाहिँ हामी मान्दैन त्यसरी उनीहरूले पत्ती टिपाउँदाखेरि। जो पनि पत्ती टिप्न आउनुहुन्छ उहाँहरूले चाहिँ अलिक ढाड सोझो पारेर आउनुहोस्, हामी डराउनेवाला छैन। काली खोलाको त्यो होटलमा मिटिङ गर्नेहरूलाई चाहिँ हामी यही भन्न चाहन्छौँ, पहिलाको जस्तो सुधो छैनौँ। हाम्रो जीवनमा सबैलाई केस लाग्यो, हामीले खाएको केस भोगेको त होइन, त्यो त्यसै बिना बित्थामा लागेको केस हो। अब हामी चाहिँ केस लाग्छ भनेर डराउनेवाला कोही पनि छैनौँ। तपाईँहरूले हामीलाई थेथर पार्नुभयो, अब हामी सडकमा उत्रिनु पनि तयारी छौँ। सडकमा उत्रिनु मात्रै नभएर हामी जहाँ जानुपर्छ हामी जानु पनि तयारी छौँ। यही भन्न चाहन्छु, यहाँको लङभ्यूका दाजुभाइ इष्ट बाउ जति पनि ठुलो ठुलो मान्छे पिए बाउहरू हुनुहुन्छ उहाँलाई त्यही भन्न चाहन्छौँ, तपाईँहरूको हिम्मत र आँट छ भने यहाँनिर आउनुहोस् न, अनसनमा आएर भन्नुहोस् के कुरा छ तपाईँहरूको। तपाईँहरूले त्यहाँनिर गोप्य रूपमा गफ गर्ने कुराहरू यहाँ आएर भन्नुहोस्। अनि यो कम्पनीलाई भन्नु म के भन्न चाहन्छु भने हामीलाई यहाँनिर 30 दिन भइसक्यो अनसन बसेको, तपाईँ गाडी धुराको थानासम्म आएर तपाईँ फर्किन सक्नुहुने। कम्पनीलाई म के भन्न चाहन्छु भने तपाईँलाई बगानको माया छैन भने तपाईँले गाडी धुरासम्म आएर यहाँनिर हाम्रो श्रमिक आमा दिदीबहिनीको हालखबर बुझ्नु नसक्ने कम्पनी हामीलाई चाहिँदैन। हाम्रो केजेटी र पिएफ हामीलाई चाहिन्छ, हामीलाई काम गरेको हक र अधिकार चाहिन्छ, हामीले काम गरेको पैसा हामीलाई चाहिन्छ। अनि हामीलाई साँच्चै नै भन्दाखेरि खर्च मात्रै होइन, हामी पिएफको लागि बसेको हो यहाँनिर। खर्च त हामी गाडीमा चढेर पनि कमाउन सक्छौँ, तर हाम्रो पिएफ भनेको चाहिँ हाम्रो बुढेसकालमा खाने पैसा हो। हामीलाई चाहिँ पिएफ अवश्य नै चाहिन्छ। हामी यो पिएफको लागि चाहिँ जति दिन बस्नु चाहन्छौँ, हामी जति दिनसम्म हाल्दैन हामी बस्नेछौँ। जति मान्छे टुट्दै गए पनि हामी हिम्मत हार्ने छैनौँ। हामी एकता भएर, हामी एकजुट भएर हामी अनसन बस्नेछौँ। हाम्रो पिएफ नपाइन्जेलसम्म हामीले त्यो साप्रे कमिटीले गरेको पिएफ मागेको छैनौँ, हामीले करेन्ट पिएफ मागिरहेको छौँ। तपाईँहरूले यो करेन्ट पिएफ झट्टैभन्दा झट्टै हालिदिनुहोस्। हामी पत्ती टिप्नु तयारी छौँ। पहिला पनि हामी पत्ती टिपेर दिएकै हो, अब उसो भने हामी पत्ती टिप्नेछौँ। तर हाम्रो माग चाहिँ दिनुपर्छ तपाईँहरूले। हाम्रो हरेक पाउने कुराहरू हराउँदै गइसकिसक्यो, त्यो पाउने हरेक कुराहरू तपाईँले खाइसक्नुभयो। कम्पनीदेखिको लिएर मालिकदेखिको लिएर यहाँको इष्ट बाउहरू सबैले हाम्रो पसिना कमाएर राखेको हाम्रो पिएफहरू चोरेर खाइसकिसकेको छ। यो चाहिँ छिटोभन्दा छिटो दिनुहोस् भन्ने हामी यहाँबाट तपाईँहरूलाई भन्दछौँ। अनि तपाईँ कम्पनीलाई भन्न चाहन्छौँ कि तपाईँ गाडी ड्राइभर आएर फर्किने मालिक होइन, तपाईँको आँट र हिम्मत नभएको मालिक हो। तपाईँलाई गल्ती गर्नुभएको छैन भने श्रमिकहरूको बिचमा आएर तपाईँले भन्नु सक्नु पर्थ्यो, तिमीहरूको म खर्च पिएफ हालिदिन्छु भनेर। तपाईँले एउटा सान्त्वना पनि दिनु नसक्ने कस्तो खालको मालिक हौ? मालिक देखेर हामी त छक्कै परिसक्यौँ, हाम्रो कमाइ र पसिना खाने मालिक। अनि यहाँनिर जति पनि स्टाफ बाबुहरू हुनुहुन्छ, तपाईँहरू काली खोलाको त्यो होटलमा मिटिङ गर्नेहरूले चाहिँ तपाईँहरूले आजको यो भाषण सुनिराख्नुहोस्, तपाईँहरूको कान र दिमागमा ध्यान राख्नुहोस्। पत्ती टिपाउनुभन्दा अगाडि चाहिँ यो भिडियो हेरेर मात्रै तपाईँहरू पत्ती टिप्न आउनुहोस्। आउँदाखेरि चाहिँ ढाडहरू बलियो र तातो बनाएर आउनुहोस्। तपाईँहरूले के सोध्दै हुनुहुन्छ ल, पहिलाको जस्तो श्रमिकहरू दुई तिनजना आमा दिदीबहिनीहरू रुवाएको जस्तो गर्छु, भिडियो बनाएर चाहिँ हाल्छु अनि पत्ती टिप्नु पाउँछु भनेर सोच्नु भएको छ ल, त्यो खेल सकियो। अब चाहिँ नयाँ परिवर्तन आएको छ, नयाँ सरकार आएको छ। तपाईँको दिदी दाजु हामी कोही पनि अब चिन्दैनौँ। हामी चिन्छौँ, नयाँ सरकार चिन्छौँ, अनि हामी जति पनि हाम्रो युनियनहरू चिन्छौँ। यति भन्दै म के भन्न चाहन्छु भने
तपाईँहरू जति पनि पत्ती टिपाउनुको लागि चाहिँ जोड गर्दै हुनुहुन्छ, दिदी बहिनी नै होसियार बस्नुहोस्। पहिलाको जस्तो झोली फ्याँक्दै पत्ती टिप्नु चाहिँ नआउनुहोस्। अब चाहिँ नखाएको केस खाइयो भने चाहिँ अब चाहिँ हामी चाहिँ दिएरै खाने हो केस। केसमा चाहिँ हामी डराउँदैन, जो केस लाग्यो लाग्यो, अब लाग्ने छ भने पड्काइरी केस खाने हो। पहिलाको जस्तो त्यो बित्थामा हामीले कतिजनालाई केस लागिसकेको छ, अझै पनि त्यो डिसमिस भएको छैन कतिजनाको, तर हामी डराउँदैनौँ। एपी सिंहलाई के भन्न चाहन्छु भने म्यानेजरको पदमा बसेर म्यानेजरको भार निभाउन नसक्ने एपी सिंह चाहिँ यो हाम्रो कोठी छोडेर जाँदा हुन्छ। यो कोठी तपाईँको बाउ र पुर्खाले दिनुभएको होइन, यो कोठी चाहिँ हाम्रो श्रमिकहरूले बनाएको खुन पसिनाको सिजेर बनेको यो कोठीहरू हो। यो अफिसहरू हाम्रो लङभ्यू कमानको आमा दिदीबहिनीको खुन पसिनाको कमाइले बनाएको यो कम्पनी हो। त्यसै कारणले म एपी सिंहलाई यही भन्न चाहन्छु। अनि एपी सिंहकोमा भात पकाउन जाने आमा दिदीबहिनीलाई के भन्न चाहन्छु भने यहाँनिर जति पनि दिदीबहिनीहरू अनसनमा बसिराखेको छ, तपाईँहरू चाहिँ खराखर त्यो एपी सिंहलाई पैसा नदिने म्यानेजरको भात पकाउन जाने दिदीबहिनीलाई के भन्न चाहन्छु भने तपाईँहरूको पनि ग्रेजुटी पिएफ छ, तपाईँको पनि खर्च छ, पाउँदाखेरि सबैले पाउँछ, तपाईँले चाहिँ यो कुरा नि बुझिराख्नुहोस्। यति भन्दै अन्त यो काली खोलामा बस्ने त्यो सानो चुइसे त्यो साहबलाई के भन्न चाहन्छु भने त्यो साहब पनि त्यो कोठीमा धेरै दिन नबस्नुहोस्। तपाईँले हाम्रो हक अधिकार दिनु सक्नुहुन्न भने खोजिदिनु सक्दैन के को साहेब? त्यो काम न काजको साहेब हामी मान्दैनौँ, त्यसलाई हामी साहेबै गन्दैनौँ। अनि यहाँको इष्ट बाउ, बडा बाउ, छोटा बाउ, गार्डन बाउलाई के भन्न चाहन्छु भने तपाईँहरूले हाम्रो हक अधिकार खोजिदिनुहोस्। खोजिदिनु सक्नुहुन्न भने हेलमेट लाउँदै नभाग्नुहोस्। तपाईँहरू आएर हाम्रो बिचमा आएर बोल्नु सक्नुहुन्न भने काली खोला खोला गएर चाहिँ हाम्रो श्रमिकहरूलाई भड्काउने कोसिस नगर्नुहोस्। तपाईँहरूको त्यो मिटिङले हामी श्रमिक भड्किनेवाला छैनौँ, तर हामी चाहिँ हाम्रो पाउने हक र अधिकार मागेर छोड्छौँ, हाम्रो ग्रेजुटी पिएफ लिएर छोड्छौँ, अनि हामीले पाउने हक अधिकार जति पनि छ हामी पाएर छोड्छौँ। अनि यो एम्बुलेन्सको ड्राइभरलाई के भन्छु भने त्यो कम्पनीको एम्बुलेन्स हो, हामीले दिनरात 500 रुपियाँ तिर्नुपर्छ। अनि भरेको बेला त्यो एम्बुलेन्स पाउँदैन। एम्बुलेन्स चलाउनु हुन्छ भने राम्रोसँगले चलाउनुहोस्, भनेको बेला आइदिनुहोस्, नभए त्यो एम्बुलेन्स पनि हामीलाई जिम्मा दिँदा हुन्छ। यति भन्छु म चाहिँ के भन्छु भने यो बगान हामीले मात्रै खोजेर हामीले मात्रै पाउने होइन, घरमा बस्ने आमा दिदीबहिनीले पाउनुहुन्छ। तपाईँहरू घरमा दैलो थुनेर बसेर यहाँनिर पिएफको काम हुँदाखेरि, ग्रेजुटीको काम हुँदाखेरि मात्रै आएर थुप्रिने होइन, ठुलो ठुलो नेताहरू आउँदाखेरि मात्रै थुप्रिने होइन, अरू बेला पनि आएर तपाईँहरूले साथ दिनुहोस्, तपाईँहरूले पनि पाउनुहुन्छ। ग्रेजुटी र पिएफको काम हुँदैछ भन्दाखेरि सबैजना आउने, ठुलो ठुलो नेताहरू आउँदैछ भने सबैजना आएर खदैमाला लिएर आउने, अनि अरू बेला अनसनमा बस्दाखेरि चाहिँ कोही नआउने, यो चाहिँ हामी मान्दैनौँ। साथ दिनुहोस् तपाईँहरूले पनि। पाखा जानेहरू पनि तपाईँहरू कहिले कहिले आइदिनुहोस्, अन्त अरू बेला पनि तपाईँहरू आइदिनुहोस्। भ्याउनु भएन भने कहीँ कहीँ बेला तपाईँहरू सबैजना आइदिनुहोस्। सबैजना मिलेर सुध्रेर एकट्ठा भएर एकमुष्ट भएर हाम्रो मागहरू माग्नुपर्छ। हामीले माग्यो भने तपाईँहरूले पनि पाउनुहुन्छ भन्दै सबैजनालाई मेरो वक्तव्य यहीँनिर राख्दै जय श्रमिक।
कतिजना छ अब?
जय श्रमिक, धन्यवाद हाम्रो कमेली आन्टीलाई उहाँको वक्तको निम्ति। र यसरी नै हाम्रो लङभ्यू शाखा हिल प्लान्टेसन एम्प्लोइज युनियनका प्रेसिडेन्ट बिन्द्या थापा आन्टीलाई म उहाँको वक्ता राखिदिने यहाँबाट निवेदन गर्दछु।
कसले भन्छ?
र यसरी नै हाम्रा आज यहाँ आउनुभएको छ हाम्रो आन्टी मनिता आन्टी, उहाँले वक्ता राख्ने भन्ने उहाँले भन्नुभयो र चाहिँ एकदमै उहाँलाई स्वागत जनाउँदै है मनिता आन्टीलाई के शब्द राखिदिने म अनुरोध गर्दछु।
खतरा बोल्नु
जय स्वामी। म चाहिँ के भन्न चाहन्छु भने हामी त अब हिजो अस्ति अब लागेको भनौँ होइन, र पनि अब पहिला पहिला हिँड्नेहरू पुरा छ।
अब जति पनि अब पहिला पहिला त कमानहरू एकदम राम्रो राम्रो थियो होइन। अब अहिले यहाँनिर अफिसकोहरू सबै चेन्ज भएकोदेखि चाहिँ अब अहिले सबै कुरो हाम्रो अब हट्दै गयो, सबै पाउने असलियतहरू पनि हाम्रो होइन, सही सामानहरू सबै अब मेटाउँदै गयो उनीहरूले होइन, हराउँदै गयो। तर अब हामी चाहिँ के भन्छु भने अब जति पनि हामीले पाउँछ जति उनीहरूले पनि त्यति नै पाउँछ होइन। अब सबैजना एकता भएर खोजेको चाहिँ अब राम्रो हो। जति सक्दो म चाहिँ भन्छु सबैजना एकता हुनुहोस्। हामीले पाउने कुरो तपाईँले पनि पाउँछ, तपाईँको हामीले भन्दा झन् बेसी उनीहरूले पाउँछ होइन। र पनि अब आफ्नो पाउने अधिकारको लागि चाहिँ यस्तो अब के अरे दुई नम्बरी गरेर चाहिँ नहिँड्नुहोस् होइन। त्यति भन्न चाहन्छु। जय श्रमिक।
र समय पनि धेरै बितेर गइसक्यो है, हामी अन्त अन्तमा आइसकेका छौँ सभाको। र हाम्रो अन्तिम वक्ता आज लङभ्यू शाखा हिल प्लान्टेसन एम्प्लोइज युनियनका प्रेसिडेन्ट बिन्द्या थापाबाट।
र सबैलाई जय श्रमिक है, जय श्रमिक भन्न चाहन्छु है। र हाम्रो दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, के सचेत गराउन चाहन्छु भनेदेखि विगतको 25को आन्दोलनमा कसरी हामीलाई है दबाब गरेको छ, नाचाँदा नाचाँदा पनि हामीले पत्ती टिप्नु परेको छ। र हामीले के भनेको थियौँ त्यति बेला पनि हाम्रो अधिकारको लागि हामीले आन्दोलन गरेको थियौँ। जबसम्म हाम्रो अधिकार पाउँदैन तबसम्म हामी पत्ती टिप्दिन भनेको थियौँ। तर त्यति बेला जबरजस्ती जबरजस्ती गरेर चौकीदारहरू लाएर, पुलिस प्रशासन लाएर 2 नम्बर डिभिजनमा है पत्ती टिपायो। कहिले पनि नआउने, धेरै वर्ष 6-7 वर्ष घरमा बस्ने वर्करहरू थियो। उनीहरूको घरको प्रब्लमले गर्दामा, कतिको नानी हेर्नुले गर्दामा, कतिको धेरैवटा प्रब्लमले गर्दामा 6-7 वर्ष घरमा बस्ने वर्करहरूलाई पनि बोलाएर त्यो दिनमा, त्यो एक दिनको लागिलाई झोली दिएर, दुईटा लड्डु दिएर पत्ती टिपायो। लौन त ठिकै छ भनेर हामीले पनि समर्थन गर्यौँ। त्यसमा हामी काम पनि गर्छु, दाम पनि खोज्छु भनेर भन्नुभयो उहाँहरूले। ठिकै छ नि त, उहाँहरूले दाम खोज्नुहुन्छ र भनेर हामीले पनि समर्थन गर्यौँ त्यसमा। तर हामीले त मेन मुद्दा हाम्रो के हो भन्दाखेरि पिएफ हो। पिएफ ग्रेजुटी बसेर मान्छे कतिजना बित्नु भयो, उहाँहरूले अहिलेसम्म पिएफ पाउनु भएको छैन र ग्रेजुटी पनि पाउनु भएको छैन। र अनि हामी 10 मार्चमा, यसपालिको 10 मार्चमा कलकत्तामा मिटिङ भएको थियो र हामी खर्च र तलबको लागि मात्रै गएको थिएन। हामीलाई हाम्रो दिदीबहिनीहरूले एग्रिमेन्ट भएर आउँदाखेरि हामीलाई सोध्यो के भयो भनेर, हामीले डिटेल्स उहाँहरूलाई बताइदियौँ। हाम्रो चाहिँ अब श्रमिकको आङमा घाम लाग्ने रहेछ हामी भनेर चाहिँ खुसी भएर उहाँहरूलाई हामीले सुनाइदियौँ कलकत्तामा के के भयो भनेर। उहाँहरू पनि खुसी हुनुभयो। जस्तो 10 तारिक एग्रिमेन्ट भएर है हामी 10 तारिक 11 तारिक हामी आइपुग्यौँ। 12 तारिकदेखिको पत्ती टिपायो। यहाँनिर पत्ती टिपाउँदाखेरि हामी गयौँ 7 बजी। यो 7 बजी मेलो लाग्नुपर्छ भनेर त एग्रिमेन्ट भएको थिएन। तर हामीले किनभने हामीले पाउनुको लागि हामी केही पनि दिनुपर्छ भनेर मालिकले हामीलाई आश्वासन दिएको छ, एग्रिमेन्ट भएको छ सबै युनियनहरू बसेर भनेर हामीले खुसी भएर 7 बजी मेलो लागेर पत्ती पनि टिपेर दिएकै हो। र फोन आउँदा, पत्ती टिप्दाखेरि फोन आउँदाखेरि हाम्रै यो बडा साहेब भनाउँदाले फोन उठाउनु पनि दिन्थेन। एउटा हातमा फोन, एउटा हातमा पत्ती टिपेर, एउटा हातले पत्ती टिपेर कति नाफा हुन्छ भनेर हामीलाई भनेको हो। तर पनि हामीले त्यो फोनलाई काटेर पत्ती टिप्थ्यो। फुटको पाइमा 29 किलोसम्म हामीले पत्ती टिप्यौँ। किन टिप्यौँ भन्दाखेरि चाहिँ खर्चको लागि मात्रै त होइन नि त, मुद्दा हाम्रो पिएफ थियो। अप्रेल 15 तारिक चाहिँ हाम्रो पिएफ पस्छ भनेको थियो। त्यही कारणले हामी एक महिना एकदमै खुसी भएर साहेबले जति बेला भने त्यति बेला हामी गएर है हात्ती बाघ चितुवा नभनिकन हामी आफ्नो टाइमलाई फलो गरेर, टाइम पनि फलो गरेर पत्ती टिपेर पनि दिएकै थियौँ। तर हाम्रो दिदीबहिनीहरूलाई भन्छु, अहिले यहाँनिर 6वटा खर्च र 6 महिनाको सेलेरी दिएर पत्ती टिपाउँछु भनेर यहाँ मिटिङहरू गर्दैछ अरे।
हाम्रै यहाँको स्टाफहरूलाई पनि कतिजना कामदारीहरू है ल बोलाउनु भएको रहेछ। उहाँहरूले काली खोलामा मिटिङ राख्नुभन्दा त यहाँ अञ्चल स्थलमा आएर भनिदिएको भएदेखि राम्रो हुन्थ्यो। तर हामी त यहाँ आज एक महिना भयो अनसनमा बसेको, तर हामी त खर्च र तलबको लागि मात्रै होइन नि त। कि तपाईँहरू खर्च र तलब पायो भने मलाई कममा हिँड्नुहुन्छ? पिएफ नपाइसम्म कसै काममा जाने होइन। किनभनेदेखि यहाँनिर आएर हाम्रो सांसद राजु विष्ट, एमएलए सर सबैजना आएर हामीलाई हौसला दिनुभएको छ है, हौसला दिनुभएको छ। नयाँ सरकार है, नयाँ परिवर्तन, डबल इन्जिन भनेर भन्नुहुँदैछ उहाँहरूले। तपाईँहरूको जबसम्म पिएफ खर्च तलब नपोसुन्जेलसम्म तपाईँहरू अनसन जारी राख्नुहोस् र 7 दिनको टाइम दिनुभएको छ उहाँले मालिकलाई, 7 दिनसम्म हेर्नु तपाईँहरूले भनेर भनिराख्नु भएको छ भनेदेखि यहाँको जति पनि दाजुभाइ दिदीबहिनीहरूले जग्गा जग्गामा गएर मिटिङ गर्नु हुँदैछ नि, उहाँहरूले चाहिँ अहिलेको सरकारलाई नटेरेको जस्तो लाग्दैछ मलाई चाहिँ। किन भन्दाखेरि पुरानो सरकार गयो, नयाँ सरकार आएको छ र नयाँ सरकारलाई पनि उहाँहरूले नटेरेको जस्तो लाग्दैछ। उहाँहरूले भन्नुभएको छ कि हामीलाई जबसम्म चाहिँ तपाईँहरूको खातामा पिएफमा पिएफ अफिसमा पिएफ जम्मा हुँदैन, तपाईँहरूको खर्च तलब पस्दैन, तबसम्म तपाईँहरूले अनसन नउठाउनुहोस् र यो कुरा हामी राख्दैछु। मैले भनेको यहाँनिर भनेर उहाँले भन्नुभएको छ र 7 दिन बादमा उहाँ आउँछु भन्नुभएको छ। हामीलाई ठुलो आश्वासन दिनुभएको छ। हामी लङभ्यूको श्रमिकहरू धेरै खुसी पनि छौँ, धेरै खुसी छौँ। उहाँमाथि हामीले विश्वास राखेको छौँ, नयाँ सरकार भनेर हामीले विश्वास राखेको छौँ। उहाँले दिलाउँछु भनेर हामीलाई वचन दिनुभएको छ र त्यो वचन चाहिँ खेरो जाँदैन होला भनेर हामीले धेरै आशा साँचेको छौँ र हामीले विश्वास पनि गरेको छौँ। र हाम्रो दिदीबहिनीहरूलाई के भन्नु चाहन्छु भनेदेखि तपाईँहरू 6वटा खर्च र 6वटा तलब हाल्यो भने तपाईँहरू के काममा जानुहुन्छ त? जानु पनि हुँदैन। जो जान्छ, जसले पत्ती टिपाउँछ, जो युनियनको दाजुभाइ दिदीबहिनीहरूले यहाँ आएर पत्ती टिपाउँछ नि, दुईटा लड्डु बाँडेर पत्ती टिपाउँछ नि, उहाँहरूले पनि यसपालि चाहिँ वर्करले मात्रै होइन, यसपालि जसले पत्ती टिपाउँछ उहाँहरूले पनि सधैँभरिको लागिलाई झोली चाहिँ बोकेर, टाउकोमा झोली बोकेर पत्ती टिपेको हुनुपर्छ, पत्ती टिपेको हुनुपर्छ। अनि म के भन्न चाहन्छु भनेदेखि यहाँको एपी सिंह हामी बडा साहेब भनेर भन्छौँ, हामी बडा साहेब भनेर उसको आज्ञा पालन गर्छौँ र उहाँले भन्नुहुन्छ कि हामीलाई हाम्रो डिसिप्लिन छैन। डिसिप्लिन कसको छैन? ठुलो बडाहरूकै डिसिप्लिन छैन, श्रमिकहरूको एकदमै डिसिप्लिन छ। र म के भन्न चाहन्छु भनेदेखि उहाँले त आफ्नो नाम पनि पिएफ अफिसबाट नाम पनि हटाउनु भएको रहेछ। कति चङ्खे बाते है, यो झमेलामा पर्छ भनेर बडा साहेबको नाम सिग्नेचर विड्रो गरेको रहेछ। हामीलाई थाहा पनि थिएन। अस्ति पिएफबाट पिएफ बाउहरू आउनु भएको थियो र उहाँहरूले हामीलाई देखाउनु भयो, उहाँहरूले भन्नुभयो। हामी त त्यति बेला छक्क परे, हाम्रो त बडा साहेब त एपी सिंह हो भनेर भन्दाखेरि होइन, अजित पाल सिंह हो भनेर भन्दा उहाँले होइन, सिग्नेचर हटाइसकेको छ, उहाँको त केही यहाँनिर अब चल्दैन। अब चाहिँ यो एपी सिंह यो कोठीमा मेरो कोठी भनेर म बडा साहेब भनेर छाती फुलाएर चाहिँ नआए पनि हुन्छ। यो गेटभित्रबाट चाहिँ, गेटबाट चाहिँ भित्र जानु चाहिँ पाउँदैन। अब जहाँ जुन जुन होटेलमा बसेर मिटिङ गर्नुहुन्छ त्यहीँ बस्दा हुन्छ। अब यहाँनिर उसको अधिकार छैन। र म त्यति भन्दै मेरो सानो वक्ता यहीँ शेष गर्छु। जय श्रमिक।